जय शिव शङ्कर, हर हर महादेव। जय शिव शङ्कर शङ्कर हर हर महादेव। वास्तवमा सन्तहरूकै आशीर्वादले म बोल्न सिकेको हो। जय होस्। उतापट्टि जगन्नाथ स्वामीजी हुनुहुन्छ।
ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। राष्ट्रदेव भगवान पशुपतिनाथका चरणारविन्दमा मनसा प्रणाम गर्दै महनीय समारोहका सभाध्यक्षज्यू, मञ्चस्थ आदरणीय आचार्यगण, मासपर्यन्त सञ्चालन हुने मकर मेलाका कल्पनाकार ईश्वर कृष्ण भुर्तेलज्यू, विशिष्ट अतिथि एवं अतिथिगण, सन्मुखस्थ सनातन वैदिक धर्मका समुपासक मातृशक्ति एवं पुरुष महानुभावहरू, पत्रकार बन्धुहरू, हामी अहिले पवित्रतम पुण्य सलिला दुई नदीको सङ्गम स्थल देवाट देवघट्ट देवघाट धाममा अवस्थित छौँ। कार्यक्रमको जानकारी यहाँहरूलाई भइसकेको छ। देवघाटको विषयमा हामीले धेरै बुझाइसकेका छौँ। हरि र हरको यो सङ्गम स्थल हो।
मुक्तिनाथ दामोदर कुण्डबाट भगवान श्री कृष्णको सन्देश लिएर प्रवाहित भएकी पुण्य सलिला कृष्ण, गोसाई कुण्डबाट भगवान शङ्करको डमरुको र त्रिशूलको सन्देश लिएर प्रवाहित भएकी पुण्य सलिला त्रिशूली, दुईको सङ्गम स्थल सीता सीते सङ्गति यत्र सङ्गति भनेर ऋग्वेदले बताउँछ। शुक्ला नदी र कृष्ण नदीको सङ्गम स्थल यो हरिहरको संयोग स्थल हो। जीव र ब्रह्मको ऐक्य अनुभूति गर्ने स्थान पनि हो। जीव र ईश्वर एक भयो भने ब्रह्म चैतन्य हुन्छ, एकम ब्रह्म एक ब्रह्म हुन्छ। अद्वैत भूमि पनि हो। देवघाटको दायाँ बायाँ केही माथि जान्छौँ त्रिशुली नाम रहन्छ, अलि माथि जान्छौँ कृष्ण गण्डकी नाम रहन्छ। दुईको सङ्गम हुन्छ, नारायणी हुन्छन्, दुवैको नाम लुप्त हुन्छ, पेटमा जान्छ। जीवलाई अनुग्रह गर्नको लागि ईश्वर हुनुहुन्छ, ईश्वरको व्याख्या हुन्छ, जीवको व्याख्या हुन्छ। साधना चतुष्टय सम्पन्न पश्चात जीव भाव र ईश्वर भाव हराएर एक ब्रह्म भए, नारायणी भए जस्तै ब्रह्म हुन्छ। देवघाट अद्वैत भूमि पनि। कृष्ण गण्डकी जस्तो गण्डकी विश्वमा कहीँ पनि छैनन् भन्ने कुरा सबैले जानेका होला, नजानेको भए जान्न पर्छ। शालग्राम ग्रह विश्वमा नपाइने शालग्राम कृष्ण गण्डकीको गर्भमा प्राप्त हुन्छ। साक्षात् भगवान नारायणको स्वरूपमा हुनुहुन्छ। यस्तै नदीको विषयमा जति हामीले मुक्त कण्ठले प्रचार गरे पनि थोरै नै हुन्छ, हाम्रो वाणीले भ्याउँदैन। हामी सबै भाग्यशाली छौँ। दुई नदीको सङ्गम, यस्ता पवित्रतम पुण्य सलिलाको सङ्गममा मकर मेला मास पर्यन्त अब मकर मेलाको आज उद्घाटन भएको छ। मकर स्नान आज करिब 3 बजे उपरान्त मकर स्नान भइसकेको छ। मकर स्नानको मेला हिजो सन्त समाजले दुई नदीको बिचमा विधिवत गङ्गा आरती पूजन गरेर ध्वजारोपण गरेर मकर स्नानको उद्घाटन, मकर सङ्क्रान्तिको उद्घाटन हिजो बिहान भइसकेको छ। आज लखौँ लाख भक्तहरूको आगमन भएको छ। यी गङ्गाजीप्रति श्रद्धा, निष्ठा, भक्ति, आस्था, देवघाट देवभूमि, आध्यात्मिक भूमि, साधना भूमि, ज्ञान भूमि, प्रत्यक्ष परोक्ष रूपमा सबैले जानेर सबैको श्रद्धा निष्ठा हृदयमा बनेर सबैको उपस्थिति रहेको छ। यो आज मात्र होइन, हजारौँ वर्ष पहिलादेखि नै मकर मेला, मकर स्नान भन्ने यो तीर्थ प्रसिद्ध छ। यो स्नानको माध्यमले सबै यहाँ आइरहनु भएको छ। देवघाटको विषयमा हामीले अब धेरै चर्चा परिचर्चा गरिरहनु अनुचित छ, धेरै गर्नु आवश्यकता पनि छैन, हामीले भनिसकेका छौँ। अब एक महिनासम्म यहाँ महोत्सव, मकर महोत्सव चल्ने बेहोरा विभिन्न माध्यमबाट यहाँहरूले सुन्नुभएको छ, देख्नुभएको, जान्नुभएको छ। अब यो मेला हुँदै गर्दा भक्तहरूको उपस्थिति हुँदै गर्दा दान दक्षिणा लिने दिनेका विषयहरू पनि हुन्छन् नै। ऋषि रगत हो, ऋषि मुटु, ऋषि मन हो, केही दिन लिन चाहन्छन्। गृहस्थहरूले दिनुपर्छ, आफूले न्यायपूर्वक आर्जित सम्पत्ति शुभ ठाउँमा सनातन वैदिक धर्मको रक्षा जहाँ हुन्छ, सुर्तीको संरक्षण जहाँ हुन्छ, त्यहाँ दिने हाम्रो परम्परा छ, दिनुपर्ने पर्छ। कस्ता ठाउँमा दिने, कहाँ दिने, के को लागि दिने, हामीले दिएको सम्पत्ति कतै दुरुपयोग त हुँदैन। भक्तको हृदय मुटुले भन्छ हामीले दिएको सम्पत्ति राम्रो ठाउँमा जाओस्, शुभ ठाउँमा जाओस्, देवता पितृ प्रसन्न हुन्, हाम्रो अर्थराशि शुद्ध होस्। यो भावना भक्तको मुटु मनले बोल्दछ, स्वाभाविकै हो। आयोजकहरूले कहाँ लगाइँदैछ, के गरिँदैछ, कस्तो ठाउँमा लगाइँदैछ, के हुँदैछ भन्ने कुरा आयोजकको विषय हो। आयोजकहरूले भक्तहरूको पवित्र मनले दिएको जुन विषयवस्तु छ, जसका लागि सङ्कल्प गरिएको छ, त्यो सङ्कल्प अनुसार नै त्यो वस्तुलाई प्रयोग गर्नुपर्छ। नभए ग्रहिता र दाता दुवैलाई त्यसले नष्ट गर्छ, शक्ति क्षीण गरिदिन्छ, एकदमै शक्तिलाई क्षीण गरिदिन्छ। हामी सत्यको आधारमा बाँच्नुपर्छ, वेदको आधारमा बाँच्नुपर्छ। हाम्रा अगाडि पछाडि परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीले गल्ती कर्म गर्नु हुँदैन। भला नरका दृष्टि त छलौला, नारायणको दृष्टि छल्न सक्दैनौ। ऊ व्यापक हो, सर्वत्र छ। दिनमा सूर्य भएर देख्दछ, रात्रिमा चन्द्र तारागण भएर देख्दछन्, नदीको किनारमा नदी भएर देख्दछन्, पहाडहरूले देख्दछन्, कहाँ के रूपले देख्दैनन्, हर रूपले देखेका हुन्छन्।
दर्शन गर्नु छ। दर्शन गर, दर्शन गर, दर्शन। जय परिवार आइसक्नु भयो।
यो भावना गर्दै आयोजकहरूले भक्तहरूको जुन श्रद्धा र निष्ठा छ त्यो यथायोग्य ठाउँमा लगाउनुपर्छ। लगाइन्छ भन्ने कुरा भक्तहरूले श्रद्धापूर्वक दिएको वस्तु विषयलाई दायाँ बायाँ नगरिकन सङ्कल्प अनुसार नै लगाइनेछ भन्ने प्रतिज्ञा ईश्वर कृष्णजीले अहिले भर्खरै मञ्चबाट गरेकोले अब हामीलाई त ढुक्क छ भाइ, एकदमै ढुक्क छ, निर्धक्क छ। अब ईश्वर कृष्णजीले गडबड गर्ने भित्रको जान्ने त नारायणलाई छल्ने हो, नरलाई त छलिहालिन्छ। कुरो होइन। नरलाई छल्न सजिलो छ, नारायणलाई छल्न असजिलो छ। त्यसैले नारायणलाई हृदयमा राखेर, भूतपतिनाथ भगवान शङ्करलाई साथमा राखेर मूलभूत उद्देश्य जुन लिएर अगाडि बढिएको छ त्यो उद्देश्य पूर्ति भएर जाओस्, हाम्रो शुभकामना छ। अब यहाँ बिचमा दायाँ बायाँ भर्खरै आउँदा पनि सबै हाम्रा अभियन्ता, सबैको लक्ष्य र उद्देश्य ईश्वर कृष्णको उद्देश्य, ज्ञानानन्दको उद्देश्य, विश्व हिन्दू महासङ्घ सहित सारा धार्मिक अभियन्ताहरूको उद्देश्य एउटै छ, सनातन वैदिक धर्म, सनातन हिन्दू राष्ट्र कायम होस् भन्ने कुरा। अब बिचमा कतै केही मिलेका नमिलेका, संवादमा कहीँ कमी कमजोरी हो भने बसेर वार्ता गरेर संयोजन गरेर अगाडिपट्टि जानुपर्छ। पुण्यप्रद कर्म यथायोग्य स्थानमा लाग्ने, यथायोग्य जुन शीर्षक छ भने अब सबैले त्यसलाई मद्दत, साथ, सहयोग दिनुपर्छ। सङ्कल्पकर्ताले सबैलाई बोलाएर संयोजकको वातावरण मिलाउने र अरूले पनि त्यहाँ आएर हो यो हाम्रै कर्म हो, हाम्रै कार्य हो, अब यसलाई साथ दिनुपर्छ, यसले सनातन वैदिक धर्मको रक्षा हुन्छ भन्ने सबैले सम्झेर अब अगाडि बढ्नको लागि मैले छोटो सङ्केत गरेँ। यहाँका अध्यक्ष हुनुहुन्छ, म बिचमा आउँदा आउँदै पनि दायाँ बायाँ के हुँदै थिएँ, अहिले केही पनि हुँदैन। बस्ने, सरसल्लाह गर्ने, छलफल गर्ने सबै हामीलाई जान्छ। सबै धार्मिक अभियन्ता नेपालमा यस्तो सनातन वैदिक धर्मप्रति यति ठुलो कुठाराघात भएको छ, वज्र प्रहार भएको छ। सानोतिनो औषधि लिएर सानोतिनो अपरेसनले काम नहुने जस्तो जर्जरीभूत भएको छ। त्यसका लागि सबै मिल्नुपर्छ, सबै एक आँगनमा आउनुपर्छ, छलफल गर्नुपर्छ, साथ दिनुपर्छ, साथ लिनुपर्छ।
साथ लिने दिने सबै मिलेर खुला चर्चा परिचर्चा गरेर अगाडि बढ्यौँ भने सङ्कल्प पूर्ति हुन्छ। लिनु र लैजानु केही छैन। अब मातापिता आश्रम त्यहाँ बन्दैछ भने बुढाबुढी भएका मातापितालाई त्यहाँ राख्ने, यथायोग्य सेवा गर्ने। अब मन्दिर बन्दैछ, ठिकै छ, देवघाटमा ठुला मन्दिरहरू बनेका छन्, हरिहर मन्दिर, गलेश्वर मन्दिर, सिद्धेश्वर मन्दिर, महेश आश्रममा विद्येश्वर मन्दिर, यिनीहरूले गौरव गरिमा बढाएका छन्। अझ त्यसैमा यो दिव्यधाम, राधाकृष्ण मन्दिर, सीताराम मन्दिर त्यो बन्दै गयो भने गौरव थपिन्छ, ठिकै छ। र मैले यति मात्र सङ्केत गरेँ कि जुन उद्देश्यका लागि कार्यक्रम गरिएको छ त्यो उद्देश्य पूर्ति होस्। पुनः मेरो शुभकामना छ, एकदमै शुभकामना छ, त्यसका लागि लागोस् छलफल। र अब यहाँ कृष्ण गण्डकीको प्रभाव ज्यादै ठुलो छ। मैले अब आजको उद्घाटन, मलाई असाध्यै आश्रमभरि भक्त हुनुहुन्थ्यो, देवघाटमा भइरहेको कार्यक्रम म त्यहाँ रहँदै गर्दा मेरै गुरुकुलमा पढेका पूर्व विद्यार्थी ईश्वर कृष्णले प्रस्ताव राख्दै गर्दाखेरि म आएको छु। म साधु सन्यासी महात्मा आएको छु, तपाईँहरूलाई थाहा छ अघि। अब यो कार्यक्रम जस्ताको तस्तो रूपले अगाडि सरोस्, भक्तहरूलाई भन्छु, समितिलाई पनि भन्छु, ईश्वर कृष्णलाई पनि भन्छु, किनकि बिचमा अन्यथा हुँदैन भन्ने मलाई आत्मविश्वास, मलाई एकदम आत्मविश्वास त अन्यथा गर्नु हुँदैन। हामीले अन्यथा गर्दै गयौँ, दायाँ बायाँ भयो भनेदेखि त सनातन वैदिक धर्ममा पहिरो जान्छ, फेरि त्यसलाई सम्हालेर ल्याउन सक्दैन। हामी त धार्मिक अभियन्ता भएर गए, कुन्नी भोलि बिहान के के गर्नुपर्ने हो थाहा छैन। धर्मलाई भुलेर धर्मको अपमान भएको देख्दै गर्दा त हामी पनि बाँचेर के सार, बाँच्नु के सार भएर फेरि भोलि बिहान हुमिनु पर्ला। त्यो हुमिँदै गर्दाखेरि के के हुन्छ त्यहाँ थाहा हुँदैन। त्यसैले सबै एकजुट भएर लाग्नुपर्छ। अब दुःखद कुरा एउटा आएको छ यहाँ कृष्ण गण्डकीको विषयमा। लखौँ लाख भक्तहरूको, भक्त समुदायहरूको धरोहर, विश्वमा नभएकी नदी कृष्ण गण्डकी, जसले सेतो ढुङ्गालाई कालो कालो बनाएर चक्र लेखिदिने नदी कृष्ण गण्डकी नदी, हाम्री आमा नदी। कसैले पानी देख्लान्, हामीले पानी देख्दैनौँ, हामीले अमृत देख्छौँ, चरणोदक देख्छौँ हामीले। कसैले पानी देख्लान्, पाश्चात्य मुलुकका व्यक्तिहरूले वाटर देख्लान्, वाटर वाटर हामीले जान्दैन, हामीले चरणोदक जान्दछौँ। यस्ती नदीलाई रामदीबाट काली गण्डकी तिनौ ड्राइभरसम्मको एउटा नाम दिएर त्यहाँबाट छेडेर 31 फुट लामो एउटा ढुङ्ग्रो बनाएर तिनौ खोलामा निकालिदिन्छ अरे। तपाईँहरूलाई थाहा छ कि छैन? थाहा नपाए थाहा पाउनु होला। यी नदीको प्रवाह जति तिनौ खोलामा लगेर मिसाएर कुन्नी कता पठाउने अरे भन्ने यस्तो हामीले सुनेका थियौँ। यसभन्दा पहिला पनि केही गोष्ठी गरेका छौँ। यदि त्यस्तै हुने हो भने तपाईँ हामीका चिन्तन कस्ता हुन पर्ने हो त्यो विचार गर्नु होला। मैले यति सङ्केत गर्छु आज, चिन्तन कस्तो हुन पर्ने। यी नदीलाई गुमाएर तिनाउमा खसालेर हामी बाँच्ने कि नबाँच्ने ल भन्नुहोस्, हात उठाएर भन्नुहोस् सबैले। तपाईँहरूले बुझ्नु भएको छैन, किनकि कसैका हात उठेको छैन, बुझ्दै नबुझी किन हात उठ्छन् त? भन्नुको मतलब कि देवघाटमा कृष्ण गण्डकी आउन नदिने अरे, यतिका भक्तहरूले स्नान गर्ने जुन एउटा श्रद्धा निष्ठा छ त्यो सबै टुट्ने अरे। अब कृष्ण गण्डकीलाई यता तिनाउतिर लैजाने अरे भन्दाखेरि यो सही हुन्छ कि हुँदैन भन्नुहोस् त? अलिअलि बुझ्नुभयो, अझै बुझ्नु भएको छैन तपाईँहरूले। तपाईँहरूका कान अझै खोलिएका छैन, खोल्नु होला, बुझ्नु होला, सोध्नु होला। त्यसको विषयमा विशद चिन्तन विचार हामीले गर्नु नै छ। अस्तु, अब म धेरै अगाडि बढिनँ। देवघाटको ऊर्जा बढोस्, देवघाटप्रति सबैको श्रद्धा, कृष्ण गण्डकीप्रति सबैको श्रद्धा निष्ठा, सनातन वैदिक धर्मप्रति सबैको निष्ठा आस्था विश्वास बन्दै जाओस्। सबै एक जग्गा लगेर हाम्रा नदीको एउटै मैदानमा बसेर नदीको संरक्षण, प्रकृतिको संरक्षण, शालिग्रामको संरक्षण, सनातन वैदिक धर्मको संरक्षण गर्नुपर्छ। हाम्रो राष्ट्रलाई हामीले जोगाउनुपर्छ। राष्ट्र रहे धर्म रहन्छ, धर्म रहे राष्ट्र रहन्छ।
अनि धर्मराष्ट्र रहे हामी रहन्छौँ, हामी रहेर आश्रमहरू रहन्छन्। यस्तो अनन्याश्रित यो सम्बन्ध रहेकोले यो विषयमा सबै अगाडि चिन्तित भएर लाग्नुहोला। अब कार्यकर्ताहरू यज्ञ सम्पादनतिर लाग्नुहोस्, यो महोत्सव सम्पादनतिर लाग्नुहोस्, उद्देश्यलाई पूर्ति गर्नुहोस् भन्ने यही शुभ भाव प्रदान गर्दै मैले आश्रममा धेरै भक्तहरू छोडेर आएको छु। मेरा यिनै शुभ भावना प्रस्तुत गर्दै वाणीलाई यही विश्राम दिँदै म यहाँबाट बिदा हुन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
जय।